यो हो जापानमा लागेको, जापानको ओसाकामा लागेको एक्सपो 2025। अब अन्तिम अन्तिम चरणमा छ। तसर्थ मान्छेको भिडहरू अत्याधिक छ। टिकट बुकिङ लगभग बन्द भइसकेको छ। मान्छेहरू एकदम पेलम पेल छ यहाँका सोहरू हेर्नको लागि। तपाईँ देख्न सक्नुहुन्छ मान्छेको अत्याधिक अत्याधिक चाप छ। अत्यन्तै सिँगारिएको ठाउँ छ, सुन्दर ठाउँ छ। विभिन्न देशका आफ्ना प्रस्तुतिहरू, सोहरू देखाइरहेका छन्। जस्तो तपाईँले देख्न सक्नुहुन्छ भने यो चाहिँ मेला भन्दा बित्तिकै झट्ट हामीले आफ्नो तरिकाले सम्झिन्छौँ, तर फरक छ यहाँ। अब यो फ्रान्स भनेर तपाईँले जुन देख्नु भएको छ मेरो अगाडि, यो फ्रान्स है, यो बिल्डिङभित्र उसले आफ्ना सो देखाउँछ। हामी नेपालभित्र छँदा मेला भन्दा बित्तिकै अलिकति सानो सानो बनाएर, स्टल सानो बनाएर, त्यसरी यो स्टल हो, यो फ्रान्सको यो एउटा बिल्डिङ भनेको यो स्टल हो। त्यस्तै म तपाईँलाई अर्को देखाउँछु, अमेरिकाको छ। जुन उतापट्टिको तपाईँले देख्नु भएको छ झन्डा राखेको, यो चाहिँ अमेरिकाको यो स्टल हो, यो बिल्डिङसहित स्टल जहाँ झन्डा फरफराइरहेको छ। त्योदेखि यतापट्टि जुन एउटा माछा मार्ने जस्तो यो जुन देख्नु भएको छ, जाली जस्तो यो बुनेको, यो भियतनाम हो जस्तो सायद मलाई लाग्छ, भियतनाम हो। अनि जुन यतापट्टिको यो बाँसको डन्डी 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 भएको छ, यो हो मलेसिया। र यस्तै विभिन्न देशहरूले आफ्नो प्रदर्शनीमा आफ्नो प्रदर्शन गरिरहेका छन्। त्यस्तै हाम्रो नेपालको पनि यहाँनिर छ, तपाईँले देख्न सक्नुहुन्छ। म त्यतातिर जाँदैछु। यो जुन एलिभेटर छ, एलिभेटरबाट माथि गएर फेरि यसको वरिपरिको भ्यू हेर्न सकिन्छ। जसरी यसरी मान्छेहरू माथि गइरहेका छन्। अब यो काठै काठले कुदिएको छ, वरिपरि यो राउन्डिङ छ। करिब यो 12 किलोमिटर त नभनौँ, अब 4 किलोमिटर 5 किलोमिटरको यो राउन्डिङ छ यो पुरै पार गर्न। यसमाथि चाहिँ मान्छे गइरहेको छ। एउटा पहाड जस्तो बोट बिरुवाहरू छ, घाँसे मैदान छ। त्यस्तै मैले आयरल्यान्डको यहाँनिर दृश्य देख्दैछु। म एक्सपो 2025 को प्राङ्गणमा छु र यो परिसरभित्र छु। यो पनि फ्रान्सको जुन देख्नु भएको छ यो हो। अनि यस्तै तरिकाले यहाँ देख्न सकिन्छ होइन। म तपाईँलाई हाम्रो देश नेपालकोमा कतिको भिडभाड छ त म तपाईँलाई देखाउँदैछु। उहाँ नेपालको झन्डा अलिकति फरफराएको म देख्दैछु, जाँदैछु। यस्तै विश्वभरिका देशहरूले यहाँ आफ्नो प्रदर्शनीमा आफ्नो सो गरिरहेका छन्। यो हो नेपाली पभलियन। यसरी यहाँ बस्ने सुविधा छ, धेरै सुविधा सम्पन्न छ, हाई अलर्ट सेक्युरिटी छ, त्यत्तिकै छिर्न पाइँदैन होइन। म तपाईँलाई देखाउन मेरो देश नेपालको यो दृश्य हो। यो देख्न सक्नुहुन्छ यो नेपाली पभलियन। यसको ठिक पछाडिपट्टि कोरियाको छ, लगायत अन्य मुलुकहरूका पनि छन्, देख्न सक्छौँ। हाम्रो देश नेपालको पभलियनमा पनि भिडभाड छ। यसरी यो ढिला गरी सञ्चालन भएको थियो, करिब 2.5 महिना 3 महिनापछि सञ्चालनमा आएको थियो। यसभित्र पनि नेपालका कलात्मक वस्तुहरू हामीले देख्न सक्छौँ। र यसरी भिडभाड छ हाम्रो देश नेपालको पभलियनमा, मान्छेको घुइँचो छ। त्यसो त हरेक पभलियनमा यो अब धेरै दिन बाँकी छैन, अब सकिन सकिन आँट्यो होइन। यो फेरि भिडियो हेर्नु छ भने सकिसकेको अवस्था पनि हेर्न सक्नुहुन्छ। यो नेपालको पभलियनमा नेपाली बियर भनेर चाहिँ राखिएको छ यहाँनिर होइन। यसरी यहाँनिर चाहिँ सञ्चालनमा राखिएको छ। यस्तो छ, भित्र छिर्दै नेपाली स्ट्याम्प यहाँ गर्न पाइन्छ। नेपालको स्ट्याम्प यो चाहिँ यस्तो छ। यहाँको दृश्य मैले देखाएँ। म तपाईँलाई यो दृश्य सँगसँगै यो भिडियोबाट म बाहिर निस्किनुपर्ने हुन्छ। म काम गर्ने पनि यहीँ, आज संयोगले ड्युटी चाँडै सकियो मेरो, तसर्थ अलिकति तपाईँलाई यो भिडियो देखाउन मन लागेर मलाई चाहिँ यो देखाएँ। यो भिडियोबाट म आरजे विजय नारायण पाण्डे बिदा माग्छु। भिडियोलाई जति सक्दो सेयर गर्नुहोला र मेलाभन्दा साथ कस्तो हुँदो रहेछ त विदेशको मेला, तपाईँले अनुभव गर्नुभयो।
आफ्नै बिल्डिङ, सुविधा सम्पन्न भवन सहितको र त्यसभित्र देखिने विभिन्न कलात्मक दृश्यहरू। त्यो भिडियो चाहिँ म तपाईँलाई पछि अवश्य पनि बनाएर तपाईँहरूलाई दिनेछु। के कस्तो हुन्छ। बाँकी समय तपाईँको शुभ रहोस्, शुभ यस्तो छ। ल,